Introducing the author of the short story A Respectable Woman. A Respectable Woman is a short story written by American novelist and short story writer Kate Chopin. Kate Chopin द्वारा लिखित कथा हो रेस्पेक्टेबल वुमेन र केट चोपिन न्यू ओर्लिन्सको बासिन्दा हुन्। Setting of the short story A Respectable Woman. The setting is New Orleans, highly populous city located on the Mississippi River in the southeastern region of US state Louisiana. US state लुजिनियाको एकदमै पपुलर सिटी, धेरै जनसङ्ख्या भएको सहर हो new Orleans. It is considered an economic and commercial hub for the border Gulf Coast region of the United States. The story takes place in a sugar plantation farm. र यो कथा चाहिँ एउटा सुगर प्लान्टेसन फार्ममा रचना गरिएको छ। Characters: Mrs. Baroda, Gouvernail and Gaston. यसका मुख्य पात्रहरू जम्मा तीनजना छन्, मिसेस बारोडा, गभर्नेल एन्ड ग्यास्टन। र मिसेस बारोडा सबैभन्दा मेजर क्यारेक्टर अथवा main character, central character, main character, मुख्य पात्र, प्रोटागनिस्टको रूपमा मिसेस बारोडा रहेकी छिन् र उनी चाहिँ समाजले चाहेको जस्तो एउटा उदाहरणीय महिलाको रूपमा, महिलाको भूमिकामा यहाँ रहेकी छिन्। आफ्नो हस्बेन्डको साथी गभर्नेल उनीहरूको घरमा as a guest 1 or 2 विकको लागि बस्न आउँदा उनले त्यो गेस्टलाई मन पराएर पनि आफ्नो कुराहरू अभिव्यक्त गर्न सक्दिन र उनको आफ्नो लभलाई उनले एक्सप्रेस गर्न सक्दिन। बरु त्यहाँ बस्न नसकेर उनी घर छोडेर आफ्नो आन्टको घरमा जान्छे र जब आफ्नो हस्बेन्डको साथीले घर छोडेर जान्छ, अनि मात्रै उनी फर्केर आउँछे। र यसरी एउटा रेस्पेक्टेबल वुमेन हुनको लागि उनी एउटा सेन्सिबल वुमेनको रूपमा प्रस्तुत भएकी छिन् र एउटा रेस्पेक्टेबल वुमेन हुनको लागि उनले आफ्नो इनर फिलिङ्सहरूलाई लुकाएर, आफ्नो भित्री इच्छा चाहनाहरूलाई मारेर परिवार र समाजको लागि बाँच्ने कोसिस गरेकी छिन्। अर्को क्यारेक्टर छ ग्यास्टन। ग्यास्टन भनेको मिसेस बारोडाको हस्ब्यान्ड हो र उनले आफ्नो श्रीमतीलाई यसरी मेरो साथी सुगर प्लान्टेसनको लागि आउँदैछ, यो समयमा एज ए गेस्ट आउँदैछ है भनेर सुनाएको हुन्छ। र बेला बेलामा उनले कलेजमा पढ्दा मेरो साथी यस्तो प्रकारको मान्छे थियो भनेर पनि सुनाएको हुन्छ। तर उनलाई आफ्नो श्रीमतीसँग साथी, श्रीमतीले आफ्नो साथीलाई मन पराएर यसरी श्रीमतीको मनमा धेरै द्वन्द्व भइरहेको छ, इनर फिलिङ, इनर कन्फ्लिक्ट भइरहेको छ भन्ने कुरा उनलाई थाहा हुँदैन। गभर्नेल। गभर्नेल भनेको ग्यास्टनको कलेज फ्रेन्ड हो, जसलाई मिसेस बारोडाले एज ए गेस्ट आएको रूपमा, अहिले एज ए जर्नलिस्ट, उनी चाहिँ पेसाले जर्नलिस्ट हुन्छ र आएको बेला मिसेस बारोडाले भित्रभित्र मन पराउँछ, तर यो कुरा गभर्नेललाई थाहा हुँदैन। उनी 1 या 2 हप्तासम्म सुगर प्लान्टेसनमा एज ए गेस्टको रूपमा रहने भनेर आएको हुन्छ। उनी स्लिम र receptive type of man, reserve type of man, थोरै बोल्ने, धेरै अरूको कुरा सुन्ने, hard working and honest man हुन्छ। Respectable Woman is a short story written by American novelist and short story writer Kate Chopin. The short story A Respectable Woman is structured around the character of Mrs. Baroda and her inner conflict as she finds herself attracted to her husband's friend. यस कथामा मुख्य पात्र मिसेस बारोडा हुन्छ र मिसेस बारोडाको हस्ब्यान्डको नाम ग्यास्टन हुन्छ र ग्यास्टनको कलेज फ्रेन्डको नाम गभर्नेल हुन्छ। र गभर्नेल जब उनीहरूको घरमा एज ए गेस्ट आउँछ, त्यस पछाडि मिसेस बारोडाले उसलाई मन पराउँछ। त्यस पछाडि मिसेस बारोडाको मनमा हुने जुन कन्फ्लिक्ट हो, इनर कन्फ्लिक्ट हो, र त्यसलाई उनले कसरी हाइड गर्छ र किन हाइड गर्छ भन्ने कुरालाई आधार मानेर यो कथाको सिर्जना गरिएको छ। Baroda was a little provoked to know that Gouvernail, her husband's college friend, was coming. जब आफ्नो हस्ब्यान्डको साथी आफ्नो घरमा पाहुनाको रूपमा आउँदैछ भन्ने सुन्छे, त्यस पछाडि उनको मनमा धेरै कुराहरू खेल्छ र उनलाई नरमाइलो पनि लाग्छ। She was thinking of having a peaceful time with her husband and she pictured him in her mind, tall, slim, cynical, with eyeglasses and his hands in his pockets. As she met him, she found him different from that she imagined him to be and liked him. He was polite and normal. उनलाई जब हस्ब्यान्डको साथी आउँदैछ भनेपछि इमेजिन गर्छ, यो मान्छे टल होला, स्लिम होला, गोजीमा हात लाएर हिँड्छ होला र उनले यो मान्छे राम्रो छैन भन्ने इमेजिन गरेकी हुन्छ। तर इन रियालिटी उनलाई त्यो मान्छे राम्रो लाग्छ, मन पराउँछ र उनलाई लाग्छ कि यो मान्छे त पोलाइट रहेछ, एकदमै नर्मल रहेछ। He did not talk much but listened attentively to Gaston and heard many things about his sugar plantation. उनी यस्तो खालको मान्छे रहेछ कि धेरै नबोल्ने, तर ग्यास्टनको कुरा, ग्यास्टनले लागेको गफ ध्यान दिएर सुन्ने, थोरै मात्र रेस्पोन्स गर्ने, रिजर्भ टाइपको मान्छे रहेछ। Despite her reservation about him, Gouvernail's personality attracted Mrs. Baroda. र बिस्तारै उनले मन बनाई गभर्नेललाई मन पराउँदै जान्छ। She found him a lovable and inoffensive fellow. She started feeling uneasy, mainly because she was hiding her desire to be close to Gouvernail. र उनलाई अब बिस्तारै अनकम्फर्टेबल, अनइजी फिल हुन्छ, किनकि गभर्नेललाई उनले मन पराउँछ तर उनलाई भन्न मिल्दैन, भन्न सक्दैन। She wanted him to leave their place faster but could not tell clearly why she wished so. र उनलाई अब यस्तो लाग्न थाल्यो कि यो मान्छे यो घरबाट गए पनि हुन्थ्यो, तर किन यस्तो लागिरहेको छ, त्यसको कारण भने उनी आफैलाई पनि प्रष्ट थिएन। Her husband could not see any reason his friend should leave, nor could he understand her odd wish. र यो कुरा जब आफ्नो हस्ब्यान्डलाई भन्छ, हस्ब्यान्डले आफ्नो साथीले त्यो घर तुरन्त छोड्नुपर्ने कारण पनि देख्दैन र उनलाई के पनि लाग्दैन भने मेरो श्रीमतीले किन यस्तो सोचिरहेको छ, के भइरहेको छ। He could not understand it. She told her husband that Mr. Gouvernail was not interesting and not clever either. र उनले एउटा कारण देखाउँछ कि तिम्रो साथी वास्तवमा इन्ट्रेस्टिङ पनि छैन, क्लेभर पनि छैन, त्यसैले ऊ यहाँ बसिरहँदा मलाई त एकदमै अड लाग्न थाल्यो। The husband could not understand why she wanted to avoid him. He told her that Gouvernail was tired and needed some rest. र हस्ब्यान्डले चाहिँ भन्छ कि हेर, उनी अहिले एकदमै थाकेको छ, उनलाई अहिले थकाइको कारणले उनले रेस्ट गर्नुपर्ने भएको कारणले ऊ इन्ट्रेस्टिङ, तिमीलाई इन्ट्रेस्टिङ नलागेको, तर वास्तवमा मान्छे इन्ट्रेस्टिङ छ। Mrs. Baroda told her husband that she wanted to visit her aunt Octave until Gouvernail left their home. र उनले भन्छ कि यदि तिम्रो साथी यो घर छोडेर जाँदैन भने म भोलि आन्टको घरमा जान्छु। It seemed that she expressed her disapproval at Gouvernail's presence. Mrs. Baroda decided to leave her home by the next morning. र उनले अब म भोलि बिहानै घर छोडेर जाँदैछु, तिम्रो साथी यहाँ बसेकोले मलाई दिक्क लागिसक्यो भनेर भन्छ। In the evening, she heard his footstep and hoped to remain unnoticed. र उनी जब घर बाहिर बेन्चमा बसिराखेकी हुन्छ साँझको समयमा र यिनी गभर्नेल त्यता जाँदाखेरि उनले फुटस्टेप्स आउँदै गरेको थाहा पाउँछ, तर थाहा नपाए जस्तो गर्छ। But she found him upon the bench beside her. He gave her a shawl, a parcel given to him by her husband. र यो चाहिँ वास्तवमा उनको हस्ब्यान्डले सल छोडिएछ मेरो श्रीमतीको, त्यहाँ पुर्याइदिनुहोस् न है भनेर पठाएको हुन्छ। She accepted it oddly and murmured thanks. र उनले लिन्छे तर thanks पनि राम्रोसँग भन्दिनन्। He maintained courtesy by standing close to her and talking freely. तर ऊ चाहिँ गभर्नेल चाहिँ गएर त्यो उनीसँग गफ पनि गर्न थाल्छ। He talked about her husband and his good deal of college life. र कलेज लाइफमा हुँदा तपाईँको श्रीमान र हामी यसरी यस्तो यस्तो के गर्थ्यौँ भनेर यसरी गफ लगाइदिन्छ। She did not respond him. Her mind only vaguely grasped what he was saying. उनले कुनै रेस्पोन्स गर्दिन, किनभने उनको दिमागले, माइन्डले उनले के भनिरहेको छ, गभर्नेलले के भनिरहेको छ भने थोरै मात्रै सुनिरहेको थियो। She felt the desire to reach out her hand in the darkness and touch him with the tips of her fingers upon his face or on the lips. र उनलाई चाहिँ एकदम उनीसँग फिजिकल्ली नजिक हुन मन लागिरहेको हुन्छ र गभर्नेललाई छुन मन लागिरहेको हुन्छ, टच गर्न मन लागिरहेको हुन्छ, तर उनी त्यो गर्न सक्दैन। She desired to draw close to him and whisper against his cheek. She wished she did not care what the consequences might be. र उनलाई यस्तो पनि लाग्छ कि आज म वास्तवमा यो मान्छेसँग नजिक हुन्छु, उनलाई टच गर्छु, किस गर्छु, उनको गालामा छुन्छु, जे होला होला भन्ने पनि लाग्छ। But all this was not possible because she was a respectable woman. तर उनलाई लाग्छ कि म त एउटा रेस्पेक्टेबल वुमेन हुँ, त्यसैले म यो काम गर्न सक्दिनँ र मैले गर्न हुँदैन। The impulse to reach him grew stronger, but she controlled herself and left the place. र उनले आफूलाई कन्ट्रोल गर्छे र त्यो ठाउँ छोडेर हिँड्छे। She knew that besides being a respectable woman, she was also a sensible woman. उनलाई लाग्छ कि म एउटा रेस्पेक्टेबल मात्रै होइन, सेन्सिबल वुमेन पनि हो। She knew that there are some battles in life that she must fight herself. र उनले यो कुरा आफ्नो हस्ब्यान्डलाई भन्न खोज्छे, भन्न चाहन्छे, तर उनलाई डर लाग्छ यसले भोलि परिवारमा कुनै समस्या आउला कि। त्यसैले उनी के भन्छ भने जीवनमा केही त्यस्ता ब्याटल्सहरू, युद्धहरू हुन्छन् जो आफैले लड्नुपर्छ, यसमा कसैको सहारा र साथ लिनु हुँदैन। When Gaston got up in the morning, his wife had already departed. भोलिपल्ट साँच्चै उनी आफ्नो श्रीमान उठ्नुभन्दा अगाडि नै घर छोडेर गइसकेकी हुन्छ। She had taken an early morning train to the city. She did not return until Gouvernail left their home. र गभर्नेलले घर छोडेर नगएसम्म उनी फर्किँदैन। Gaston desired to get his friend back the following summer, but he wished for his wife's agreement. उनले यस्तो लाग्छ कि फेरि पनि मेरो साथी अर्को समरमा आउन्, तर यसको लागि श्रीमतीको एग्रिमेन्ट चाहिन्छ। This time Mrs. Baroda herself proposed to have Gouvernail visit them again. तर नेक्स्ट समरमा आफ्नो श्रीमती मिसेस बारोडाले आफै प्रस्ताव राख्छ, तिम्रो साथीलाई फेरि पनि समरमा बोलाए हुन्छ। Her husband was surprised, उनी छक्क पर्छ, and delighted with the suggestion coming from her. She said that she was glad that she had overcome everything and this time would be very nice to him. र यसपालि यदि तिम्रो फ्रेन्ड हाम्रो गेस्ट आएमा म उनलाई राम्रो व्यवहार गर्नेछु, पहिले जस्तो व्यवहार गर्ने छैन। The story is about a psychological conflict between the mind and heart of a married woman. Despite being a respectable woman, Mrs. Baroda was attracted to her husband's friend Gouvernail. This was the response of her heart, but her society, her status and her position did not allow her to express her love to him. र यो कथामा खास गरेर एउटा रेस्पेक्टेबल वुमेन हुनको लागि मिसेस बारोडाले जस्तै आफ्नो इनर फिलिङहरूलाई हाइड गर्न सक्नुपर्छ, कन्सिल गर्न सक्नुपर्छ, आफ्नो इच्छाहरूलाई मार्न सक्नुपर्छ र अरूको खुसीको लागि बाँच्नुपर्छ र अरूलाई असर पर्ने कुनै पनि खालको व्यवहारहरू गर्नु हुँदैन। र रेस्पेक्टेबल वुमेन हुनलाई एउटा सेन्सिबल वुमेन हुनुपर्छ र त्यो सेन्सिबल वुमेनले आफ्नो भित्री इच्छाहरूलाई मार्न सक्यो भने मात्रै उनले एउटा रेस्पेक्टेबल वुमेनको टाइटलमा रहिरहन सक्छ भन्ने चाहिँ कथामा देखाउन खोजिएको छ।
Thanks for watching. Please subscribe my channel.